नमस्कार। सामाजिक विकृति र ढिलासुस्ती विरुद्ध निरन्तर खबरदारी, वास्तविकताको उजागर गर्दै पीडितको आवाज बोल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, भ्रष्टाचार र अनियमितताका कारण यति बेला सिङ्गो देश नै प्रताडित छ। नागरिक महँगीको मारले कसरी बाँच्ने भन्दै तडपिँदा नेता र प्रशासकहरूको जीवनशैली वार्षिक करोडौँ कमाउने, बचत गर्ने ठुला व्यवसायीको जस्तो रवाफको छ। परिवारको शान झन छुट्टै बेग्लै। वास्तवमा ठुला भ्रष्टाचारका काण्ड बाहिरिन साथ शासकहरूले छानबिन गरेर हदैसम्मको कारबाही गर्ने, जो कोहीको संलग्नता भए पनि नछोड्ने भन्दै सार्वजनिक मञ्चबाट प्रतिबद्धता गरे पनि केही समय त साँच्चै नेपाली नागरिकहरूले भ्रष्टाचारको जालोमा जोडिएका भ्रष्टहरू चिसो छिडीमा पुग्ने भए भन्दै प्रफुल्लित पनि बने। तर छानबिनको नाटक यत्तिकै सेलाइरहेको छ अनि भ्रष्टाचारको अभियोगमा मुछिएकाहरू नै पुरानो शान र रबाफमा फर्किरहेका छन्। देश र जनताको सेवा गर्न भन्दै जनमतको खुड्किलो चढेर सांसद अनि मन्त्री पदसम्म पुगेकाहरू भ्रष्टाचारमा मुछिएका घटनाले स्वच्छ रूपमा राजनीतिमा होमिएकाहरूलाई समेत फटाको दर्जा दिएको छ। प्रधानमन्त्री, मन्त्री अनि उच्च प्रशासकहरू नै पैसामा बिकेका विभिन्न घटनाक्रमले नेपालको भविष्य नै अन्यल बनाइदिएको छ। झाँगिएको घुसखोरी, महँगी, कालोबजारीसँगै देशमा भविष्य छैन भन्दै दिनमै 3 देखि 5 हजार युवा युवती देश छोड्ने भद्रगोल अवस्थाले देश छिट्टै वृद्धाश्रम बन्ने चिन्ता बढाएको छ। बजारमा पैसाको अभाव, युवाहरूमा बढ्दै गरेको भविष्यको चिन्ता, यस्तो अन्यलताले कता पुग्ला देश, यिनै विषयमा केन्द्रित हुनेछ आजको निगरानी। विगत एक वर्षदेखि धर्मराएको देशको अर्थतन्त्र अहिलेसम्म पनि लयमा आउन सकेको छैन। देशलाई समृद्ध अनि नागरिकमा खुसी भर्नुपर्ने नेतृत्वका शासक प्रशासक नै एकपछि अर्को गर्दै भ्रष्टाचार, ठगी अनि अनियमिततामा मुछिएका घटनाले देश थप भड्खालोमा फस्ने चिन्ता गरिँदैछ। सधैँ नाफामा चल्ने बैंकले ऋणीमाथि अन्याय गर्दा सहकारीका कारण लाखौं लाख जनतामा रुवाबासी चलेको छ। आर्थिक मन्दीले कर्मचारी र सांसद पाल्न नै धौधौ भएको देशको भविष्य कस्तो होला, नागरिकले चिन्ता गर्न थाल्दा नेतालाई यो चिन्ताले कति पनि पिरोलेको छैन। बरु पछिल्लो 10 वर्षमा 5.5 लाख युवा युवतीले पढ्ने बहानामा देश छाड्दा करिब 4 खर्ब पैसा विदेशीको घटनाले नेपाल छिट्टै वृद्धाश्रम बन्ने सङ्केत गरेको छ। जागिरीमा समयमै तलब आउँछ भन्ने विश्वास टुट्दै गर्दा देशको अन्यल भविष्य र युवाहरूमा देखिएको भविष्यको हुटहुटीले आखिर के को सङ्केत गरिरहेको छ त? बाँकी यो रिपोर्टमा।
नेपालबाट परिवारसँग बिछोडिँदै विदेश उडिरहेका युवा युवतीको संख्या र विमानस्थलमा दिनहुँ लाग्ने भिडभाडले नेपाल एक दिन वृद्धाश्रममा परिणत हुने चिन्ता बढाएको छ। उच्च शिक्षा अनि राम्रो रोजगारीको अवसर खोज्दै दिनमै 3 देखि 5 हजार युवा युवतीको परिवार काख छाडेर विदेश उड्दा समेत सरकार बेमतलबी छ। बरु उल्टै तिनै विदेश बेचिएका युवा युवतीले पठाएको रेमिट्यान्सलाई यो महिना यो वर्ष यति आयो भन्दै हिसाब गरेर देश चलाउन सजिलो भएकोमा शासक र प्रशासकहरू दङ्ग छन्। पछिल्लो 10 वर्षमा मात्रै करिब 50,000 त स्टाफ नर्सहरूले नै नेपाल छाडेर Australia, Canada, Norway, Denmark, UK, New Zealand लगायतका देशमा परिश्रम पोखिरहेका छन्। उच्च शिक्षाको बहाना बनाएर रोजगार बन्न नै 30 देखि 40 लाख युवा युवती छिमेकी मुलुक भारतमा भौतारिरहेका छन्। मेन पावर मार्फत वैदेशिक रोजगारीमा पुग्ने लाखौं लाख नेपाली युवाहरूको व्यक्तिगत सुरक्षाको ग्यारेन्टी छैन। स्वदेशमा बेरोजगार भएर हैरानी खेप्दै विदेश पुगेका युवा युवती उतै ठगिएका समेत छन्। तर सरकार वार्षिक 5.5 खर्ब रेमिट्यान्स भित्रिने कुराको निकै ठुलो बखान गर्छ। तर त्यो रेमिट्यान्ससँगै वार्षिक 1000 बढी युवाको लास बाकसमा नेपाल भित्रिने बारे कुनै गम्भीरता र चिन्ता व्यक्त कुनै शासक र प्रशासकमा अहिलेसम्म देखिएको छैन। अहिले पनि दिनमा 3 देखि 4 जना युवाहरूको लास नेपाल आइपुग्छ। यो पीडामा कति पनि गम्भीर नदेखिने सरकार रेमिट्यान्स घट्दा भने चिन्ता जाहेर गरिरहन्छ। असफल राजनीतिक व्यवस्थाले असफल राजनीतिक नेताहरू पैदा गर्यो। त्यही असफल राजनीतिक नेताहरूको स्वार्थी सोचले देश कंगाल बन्न पुगेको छ, थप कंगाल बन्दैछ। अब करिब 1 करोड हाराहारीको संख्यामा विदेशीएका युवाहरूलाई नेपालमा रोजगारीको ग्यारेन्टी गर्ने व्यवस्था चाहिएको छ। सिङ्गो 1 करोड 20 लाख बढी युवाहरूको भविष्य सुनिश्चित गर्न व्यवस्था र सोच भएका नेता चाहिएको छ। तर जनताले विश्वास गर्ने, आँट भरोसा पाउने पात्र भेटिरहेका छैनन्। दिशाहीन देशलाई गति दिन्छु, युवाहरूलाई देशमै रोजगारी, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासनको प्रत्याभूत गराउने भन्दै वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएको पूर्व सञ्चारकर्मी रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै छोटो सत्ता यात्रा र संसदीय अभ्यासको छोटो अनुभवमै यति बेला सीमित व्यापारीले बजार कब्जा गरेर मूल्यमा एकाधिकार लादेको निष्कर्ष निकालिरहेको छ। सीमित व्यापारीले अर्थतन्त्रमाथि कब्जा जमाएको भन्दै बजारमा व्याप्त मनपरी नियन्त्रण गर्न, कृत्रिम अभाव सिर्जना गर्नेलाई कानुन महातहत ल्याउन र उपभोक्ता अधिकार सुनिश्चित गर्न तिनै तहका सरकारसँग अपिल समेत रासोपाले गरेको छ।
दशैं तिहार, नेपाल सम्बत, छठ जस्ता नेपालीहरूको ठूला पर्व नजिकिँदा बजार थप अनियन्त्रित बन्दैछ। महँगीको भार निरन्तर बढिरहेको छ। बजार कब्जा गरेका सीमित व्यापारीले कृत्रिम अभाव सिर्जना गरेर मूल्यमा एकाधिकार लादिरहेका छन्। उनीहरूकै योजनामा कालोबजारी फस्टाउँदा र पसलै पछि मूल्य फरक हुँदा उपभोक्ता पाइला पाइलामा ठगिएका छन्। तर बजारमा तिनै तहका सरकारी निकायको उपस्थिति प्रभावकारी छैन। भएको बजार अनुगमन पनि देखावटीमा सीमित छ। साथै उपभोक्ता मैत्री हुनुपर्ने बजार पर्व विशेषमा थप सहुलियतपूर्ण हुनुपर्ने हो, तर सरकारले त्यस सम्बन्धी स्पष्ट नीति, योजना र कार्यक्रम ल्याएको छैन। देशभरका उपभोक्तालाई राहत दिनुपर्ने सरकार यसपटक पनि केही सीमित ठाउँमा सहुलियत पसल सञ्चालन गरेर झारा टार्ने प्रयासमा छ। तसर्थ आजको यो बैठक बजारमा व्याप्त मनपरी नियन्त्रण गर्न, कृत्रिम अभाव सिर्जना गर्नेलाई कानुन मातहत ल्याउन र उपभोक्ता अधिकार सुनिश्चित गर्न तिनै तहका सरकारसँग जोरदार माग गर्दछ।
नेपालमा केही गरौँ भन्दै व्यवसायी बन्ने जमर्को गरेकाहरू समेत अहिलेको आर्थिक भारको मारमा छन्। बजारमा पैसाको हाहाकार छ। बैंक सहकारीदेखि ठूला इन्भेस्टमेन्ट कम्पनीदेखि व्यक्तिगत रूपमा समेत रहेको ठूलो पैसा घर जग्गामा फसेको छ। अझ उच्च शिक्षाका लागि भन्दै पछिल्लो 10 वर्षमा 5.5 लाख युवाले देश छाड्दा उनीहरूसँगै करिब 4 खर्ब रुपैयाँ विदेशिएको छ। उच्च शिक्षाको बहानामा दिनहुँ 5000 हाराहारीले नेपाल छाड्दै गर्दा अधिकांशले भन्ने गरेका छन्, नेपालमा उच्च शिक्षा र रोजगारीको अवसर नभएकोले बाध्यता छ। यसले देखाउँछ बहाना उच्च शिक्षा भए पनि रोजगारी नै मुख्य चासो र चिन्ता बन्ने गरेको छ।
पढ्ने वातावरण भए पनि अलि अपर्च्युनिटी बाहिर पनि धेरै आउने अनि यहाँ अलि धेरै महँगो हुने पनि, अब स्कलरसिप निकाल्न सकिने बाहिर, त्यही भएर।
राम्रो एजुकेसन पनि छैन होइन, अनि इम्प्रुभमेन्ट पनि छैन। अनि अरूभन्दा नि अलिकति यो जुन छ नि पोलिटिकल, हाम्रो लाइक जुन पनि कलेजहरूमा पोलिटिकल आइरहेको नि त्यो पनि राम्रो छैन, अनि त्यही भएर बाहिर जानु होला।
नेपालमा राम्रो पनि त्यो पुरानै इन्डियाको इन्फ्लुएन्स हो, इन्डियन एजुकेसनकै इन्फ्लुएन्स हो। खासै राम्रो पनि लाग्दैन मलाई नेपाली पढाइ, महँगो पनि छ। यो अस्ट्रेलिया गयो भने चाहिँ पढाइ साथसाथ हुन्छ नि जीवन स्ट्यान्डर्ड पनि के पैसा पनि आउँछ होइन। अब त्यो हुँदा हुँदै कसले रोज्छ अब नेपालमा बस्न।
विदेश मोहले हौसिएका युवा को त के कुरा, नेपालमै रोजगार बनेकाहरू समेत सन्तुष्ट छैनन्। निजामती कर्मचारीलाई समयमा तलब सेवा सुविधा नआउने चिन्ताले सताएको छ। भूतपूर्व बनेकाहरूलाई पेन्सन के होला भन्ने चिन्ता छ। देशभरका शिक्षक शिक्षिका र कर्मचारी समेत काठमाडौँमा आएर आन्दोलित बन्दा केही दिन देशभरका 70 लाख भन्दा बढी विद्यार्थीहरूको पठन पाठन नै ठप्प बन्ने अवस्था आयो। केही माग र मुद्दामा सहमति जुटेर आन्दोलनले विश्राम पाएको छ। राहत शिक्षकहरू त आफूहरूको माग सम्बोधन नभएको भन्दै अझ पनि आन्दोलित अवस्थामै छन्।
नेपाल शिक्षक महासङ्घ नेपालका सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा कार्यरत शिक्षक कर्मचारीको एउटा साझा ट्रेड युनियन संस्था हो। नेपाल शिक्षक महासङ्घले आन्दोलन परिचालन गर्यो। त्यो आन्दोलनमा हामी सामुदायिक विद्यालयमा कार्यरत 17 थरीका शिक्षकहरू चाहिँ यो माइतीघर मण्डलामा आयौँ। तपाईँहरू सम्पूर्ण मिडियाका साथीहरूले देख्नुभयो होला, यो शैक्षिक जनसागर थियो। त्यो जनसागरले गर्दाखेरि सरकारले घुँडा टेकेर सरकारले वार्तामा बोलायो। वार्तामा बोलाउँदै गर्दाखेरि वार्तामा सम्झौता भयो। शिक्षा मन्त्रालयमा एउटा सम्झौता भयो। त्यो सम्झौता गृह मन्त्रालयमा गएर तोडमोड भएर फेरि अर्कोमा सम्झौता भयो। त्यो सम्झौता चाहिँ केही मान्छेहरूले मानेर गए तत्कालका लागि, तर सिङ्गो 40,000 राहत शिक्षक, 36,000 बाल विकास शिक्षक, पेन्सन पीडित शिक्षकहरू, त्यसपछि उच्च माध्यमिकका साथीहरू, कर्मचारी साथीहरू, केही साथीहरूले यसमा असन्तुष्ट छ भनेर हामी सडकमा आयौँ।
राजनीतिक वृत्तमा निराशा र कुण्ठा, युवाहरूमा यो देशमा भविष्य छैन भन्दै कक्षा 12 सक्दा नसक्दै विदेशी नै होड अनि निजामती कर्मचारीलाई तलब सेवा सुविधाको चिन्ता, शिक्षकहरू रोजीरोटी खोसिने खाइपाई आएको सबै अवसरमा कडी कडाई हुने चिन्ताले आन्दोलनमा होमिनु पर्ने अवस्थाले देशमा थप भाँडभैलो मच्चिने संकेत गरिरहेको छ। यता सत्ता सुशासन सहितको सरकार सञ्चालनको प्रतिबद्धता गरेर सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र नै धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको निष्कर्षमा पुगेको छ। माओवादी केन्द्रले सुशासनको क्षेत्रमा र भ्रष्टाचार नियन्त्रणमा पहल कदमी लिइरहेको सरकारलाई साथ दिन सबैमा अपिल गरेको छ।
वास्तवमा भन्ने हो भने अहिले सरकारले जुन सुशासनको क्षेत्रमा अलिकति भ्रष्टाचार नियन्त्रणमा र अन्य कुराहरूमा जुन पहल कदमी लिइरहेको छ, पहिला पनि चाहिँ हामीले संसद विघटन हुँदाखेरि पनि चाहिँ अब खास गरी मिडियाले धेरै राम्रो सहयोग गरेको हुनाले हामीले सफलता हासिल गऱ्यौँ। अब पनि चाहिँ हामीले सरकारलाई साथ दिनुपर्छ, जसले गर्दा सुशासन कायम भयो भने अरू कुराहरू पनि क्रमशः हुँदै जान्छन्। त्यसमा चाहिँ सबै मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू, बुद्धिजीवी सबैलाई चाहिँ मैले अपिल गर्छु।
बजारमा पैसाको हाहाकार, महँगीको मार, धार्मिक अभियानसँगै द्वन्द्व भड्काउने गतिविधि, सामाजिक द्वन्द्वसँगै जागिरीहरूमा समेत बढ्न बढाउन थालिएको तनावले आर्थिक भारको मारमा फसेको देशलाई थप अन्यल बनाएको छ।
गणतन्त्र आएको यो 15 वर्षमा उज्जवल भविष्य खोज्दै करिब 1 करोड नेपाली परदेशिए। यता सहरदेखि गाउँहरू समेत युवाविहीन बन्दै गर्दा 36,000 हाराहारी नेता कार्यकर्ताले राजनीतिक रोजगारी मार्फत राज्यकोषमाथि ब्रह्मलुट मचाइरहेका छन्। अर्थतन्त्र शिथिल बन्दै गरेको देशमा नेता र बिचौलियाले मस्ती कहिलेसम्म? थप प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। देशमा सुशासन र सदाचारको खाँचो छ, तर कतिपय भ्रष्टाचारका गम्भीर विषयलाई न्यायालय र अख्तियारले नै मोहर लगाइदिएर चोख्याउने खेल हुन्छ यहाँ। कतिपय अनुसन्धानका मुद्दा प्रहरी हुँदै अख्तियार सरकारी वकिल कार्यालय पुग्दा नपुग्दै सामसुम हुने गरेका छन्। यी तथ्यले देशको राजनीतिक, प्रशासनिक र न्यायिक संयन्त्रमाथि नै शुद्धिकरणको खाँचो औल्याउन थालिएको छ। पैसा अनि शक्तिको आडमा नेपालमा जे पनि गर्न छुट हो त? बाँकी यो रिपोर्टमा।
सर्वोच्च अदालतले नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भन्दै 2079 माघ 13 गते फैसला गरेसँगै तत्कालीन गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज भयो। उपनिर्वाचन मार्फत उनै लामिछाने पुनः सांसद निर्वाचित भएका छन्। तर यही विवादसँगै जोडिएको राहदानी विवादमा महान्यायाधिवक्ता दिनमणि पोखरेलले क्लिन चिट दिए। लामिछानेमाथि राहदानी कृत्यमा मुद्दा दायर गर्ने पर्याप्त प्रमाण र आधार नभएको भन्दै उन्मुक्ति दिने निर्णय यतिबेला विवादित छ। 2079 फागुन 7 गते कैलाली 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी 2067 सालको आगजनीको मुद्दामा पक्राउ परे पनि सांसद भएकै कारण माफी पाउने भाग्यमानी ठहरिए। उनीसँगै सोही अभियोग लागेका व्यक्तिले भने कानुनी कारवाही भोग्दै आएका छन्, माफी पाएनन्। रवि र अरुणले सांसद भएकै कारण राज्य शक्तिको दुरुपयोग गर्दै उन्मुक्ति लिएका पछिल्ला प्रतिनिधि उदाहरण हुन्। यसअघि एमालेका उपाध्यक्ष विष्णु पौडेलका छोराले बालुवाटार जग्गा प्रकरणमा जग्गा फिर्ता गरेकै कारण उन्मुक्ति पाएका थिए। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले पनि उक्त प्रकरणमा जग्गा फिर्ता गरेकै कारण उन्मुक्ति पाए। पूर्व सांसद नवराज सिलवालले कार्य सम्पादन मूल्याङ्कनमा कृत्य गरेको अभियोगमा नेता भएकै कारण उन्मुक्ति पाएका थिए। गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गेले पनि सम्पत्ति शुद्धिकरण मुद्दामा राजनीतिमा होमिएकै कारण नै उन्मुक्ति पाइरहेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपालमाथि राजनीतिक शक्तिकै आडमा बालुवाटार जग्गा हिनामिना प्रकरणमा मुद्दा दायर भएन। पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईमाथि अनुसन्धान गरी मुद्दा चलाउनु पर्ने मागसहितको रिट सर्वोच्च अदालतमा अझै विचाराधीन छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत बालवाला सचिवदेखि पूर्व मन्त्रीसम्म मुछिएका छन्। सचिवालयका धेरै अधिकारीहरू 5 करोड असुली गरेको भन्दै कारबाहीको दायरामा तानिँदैछन्। तर ठूला पार्टीका नेता र पूर्व मन्त्री भएकै कारण रामबहादुर थापा बादल र टोपबहादुर रायमाझीले उन्मुक्ति पाउने आशंका गरिँदैछ। कानुनी राज्यमा सबैलाई कानुन बराबर हुने भएकाले गल्ती गर्दा सबैले सजाय पाउनु पर्ने हो। तर अहिले पहुँचमा भएकाहरूले उन्मुक्ति पाउने अनि सर्वसाधारण वर्षौंसम्म अदालत धाइरहनु पर्ने अवस्थामा छन्। यति बेला भ्रष्टाचारमा जो कोही संलग्न भए पनि कारबाहीको दायरामा आउनुपर्ने, फाइल खोलिने चर्चा चलाइएको छ।
यो आशाको मत हो। यो आशाको मत केवल हाम्रो दलका लागि मात्र होइन, यो आशाको मत सम्पूर्ण राजनीतिक दलहरूमाथि फेरि पनि गरिएको आशाको मत हो। म त्यसै गरी सबैलाई बुझ्न पनि अनुरोध गर्न चाहन्छु। नेपाली जनताले यसपटक जानेर नजानेर असाध्यै राम्रोसँग मतदान गरेको हामीले पाएका छौँ। हामी जस्ता नयाँ राजनीतिक दललाई पनि नमातिने गरी त्यति सङ्ख्यामा मत दिनुभएको छ र पुराना राजनीतिक दलहरूलाई पनि अब त सच्चिनुपर्छ होला है भन्ने गरी घटाइदिनु भएको छ। त्यसकारणले यस अर्थमा पनि सचेत गराउने गरी आएको यो मतलाई हामीले स्वागत गर्नुपर्दछ। वर्षौंदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्याएको र जनता निराश भएको अवस्थामा के अबको संसदले त्यो भारी फेरि बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ र भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि ऐक्यबद्धता कायम गर्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन भ्रष्टाचार विरुद्धका सबै फाइल खोलेर दोषी जो कोही भए पनि कारबाहीको दायरामा आउनुपर्ने मुद्दामा खरो उत्रिएका छन्। हुँदाहुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत भ्रष्टाचारका सबै फाइल खोल्न तयार रहेको सार्वजनिक उद्घोष गर्न थालेका छन्।
निर्वाचन घोषणापत्रमा हामी एउटा आयोग बनाएर 48 साल यताका सबै भ्रष्टहरूको छानबिन सुरु गर्नेछौँ भनेका छौँ र म तपाईहरुलाई भन्न चाहन्छु, छिटै त्यो आयोग बनाउनेतिर मेरो पहल कदमी हुनेछ र प्रत्येक भ्रष्टहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउने जानेछ। तर यो सरकारले र यो पार्टीले भ्रष्टाचारका विरुद्ध पनि अलि कडा वक्तव्य दियो र अनि कामको सुरुवात पनि सामाजिक न्याय र सुशासन विकासलाई केन्द्रित गर्न थाल्यो भनेपछि तपाईँ हेर्नुभयो भने हिजो इतिहासका कुडा कर्कटमा मिल्काइएका सामन्तका छाउराहरू बाहिर आएको देख्नु भएको छ।
भ्रष्टाचार विरुद्धको अभियानमा लागेका कानुन क्षेत्रका जानकारहरू समेत नेताहरू नै भ्रष्टाचारका ठूला काण्डमा संलग्न हुने गरेका कारण सबैमाथि निष्पक्ष अनुसन्धान र कारबाही हुने गफमा विश्वास गर्न नसकिने दावी गरिरहेका छन्।
अहिलेकै मेकानिजमबाट चाहिँ म यो सम्भव देख्दिनँ, किनकि सबै नियुक्तिहरू पोलिटिकल्ली भएका छन् र पोलिटिकल पार्टिजका लिडर्सहरूमाथि छानबिन नगरिकन भ्रष्टाचारको अन्त्य हुँदैन र एउटाले अर्कोलाई प्रोटेक्सन गर्ने जुन अहिलेको वातावरण छ त्यो फाइल खोल्नु भने चाहिँ खालि एकछिन नागरिकहरूलाई झुक्क्याउने सम्मको कुरा मात्रै हो। एउटा इन्डिपेन्डेन्ट कमिसन बनेर र राजनैतिक रूपमा हस्तक्षेप नहुने अवस्था भएर र सिटिङ प्राइम मिनिस्टरबाटै छानबिन सुरु गर्ने हो भनेदेखि त्यसले चाहिँ अर्थ राख्छ।
वायुसेवा निगमको विमान खरिद, बालुवाटार जग्गा प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण, ओम्नी यति लगायतका प्रकरणका अनुसन्धान बीचैमा तुहाएका घटनाले समेत नेताहरूका प्रतिबद्धता पूरा हुनेमा विश्वासभन्दा आशंका बढेको छ।
देश र जनताको सेवाका नाममा गरिने राजनीतिमा भ्रष्टाचार भन्ने विषय गम्भीर अपराध हो। देश र जनतामाथि लात हानेर भ्रष्टाचार र अनियमितताको संस्कार झाँगिनु प्रणाली अनि समाजका लागि समेत घातक पक्ष हो। राजनीतिक क्षेत्र एक्लै भ्रष्टाचारमा लिप्त छ वा यहाँ भ्रष्टाचारीहरूको ठूलो सञ्जाल छ? कर्मचारीहरू एक्लै भ्रष्टाचारमा लिप्त छन् वा राजनीतिक र बिचौलियासम्मको कनेक्सन र साँठगाँठ छ? यी गहन विषयमाथि गम्भीर समीक्षा सधैँ बेलैमा शुद्धिकरणको अभियान चालौँ, होइन भने देश थप भड्खालोमा फस्ने निश्चित छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।